तिहारमा गयो, तिहारमा पानी पर्ने होइन, त्यो बावजुद पनि दिपाजीको त्यो अवस्था, दिपिकाजीको त्यस्तो अवस्था थियो, तर पनि उहाँले त्यति धेरै मिहिनेत गर्नुभयो। र यो मायावीलाई त्यसमाथि अहिलेको समयमा हाम्रो पल शाहजीले हरेक महोत्सवमा चाहिँ मायावीमय बनाउनु भएको छ। एकचोटि उहाँलाई ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हो, यसरी नै यो कलाकारले आफ्नो फिल्मलाई प्रमोसन गर्ने, हामीले आफ्नो सक्दो तर्फबाट हामीले पनि गरिरहेका छौँ। यो मेरो जे होस् दिवाकरजीसँग पहिले क्याप्टेनमा म सानो भूमिकामा थिएँ, त्यसपछि यो दोस्रो चलचित्रमा म सहभागी हुन पाएँ। त्यसको लागि म धेरै आभारी छु, धेरै खुसी छु। एकचोटि सबैले मायावीलाई साँच्चीकै माया गरिदिनु होला। हस्।
र आज यो प्रोग्राममा म कस्तो फिल गर्छु भन्दाखेरि म एउटा परिवारसँग छु आज। यो सबै मेरो फ्यामिली हो। मैले एकचोटि काम गरिसकेको एउटा टिमलाई चाहिँ मैले आफ्नो परिवार मान्ने गरेको छु। र आज यो फिल्म मायावी फागुन 14 गते लागिरहेको छ, फेब 26। एकदमै राम्रो फिल्म बनेको छ, म्युजिकल फिल्म। र अब सुटिङकै कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो है। मैले फर्स्ट टाइम हाम्रो पजीसँग काम गर्न पाएको, एकदमै गर्व फिल भएको छ। हाम्रो टिम, हाम्रो जति पनि मैले सानैदेखिबाट देखिरहेको कलाकार भनौँ न, आफू सानै हुँदाखेरि देखिरहेको कलाकार, आफू त्यही देखेर हुर्केको कलाकार होइन, त्यसरी काम गर्न पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ आफूलाई। हस्, thank you.
एकदमै मेहनत, सबैजनाको मेहनत, एकदमै धेरै रमाइलो एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दिवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। समीम दाईसँग पनि काम गर्दा, दिपिकाजी, पलजी, सुशील, हजुरहरू सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु।
पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? अनेस्ट, किनभने मलाई केही पनि छैन, हामीले सबैले फिल्म बनाउँदा मेहनतै गर्छ, मैले मात्र मेहनत गर्ने होइन, सबैले मेहनत गर्ने नै हो, पैसा लगानी भएको हुन्छ, सबैको मेहनत नै परेको छ। तर आउटपुट कस्तो आयो भन्ने कुरामा हो। अब म आफू प्रपर लभ स्टोरी सिनेमाको मेकर अथवा म त्यसमा बढी रिलेट गर्ने हिसाबले मैले बनाउने खालको सिनेमा मैले बनाएको यो चाहिँ, किन यो प्रपर रोमकोम फ्यामिली ड्रामा भएको सिनेमा हो। मलाई लाग्छ, सिनेमाप्रति म ढुक्क छु, तर पनि एउटा मान्छेहरूलाई रिलेट गर्ने नगर्ने कुरा अर्को कुरा हो। तर म एउटा सर्जक भइसकेले मैले आफ्नो सिर्जना दिने हो, बाँकी त अडियन्स हजुरहरूलाई जे लाग्छ त्यही नै हो क्यारे। अब बाँकी दुःखको कुरा दिदीले भनिसक्नुभयो, प्रायः हामी सबैलाई थाहा छ। अब पानी पर्ने, घाम लाग्ने, त्यो कुराले मेरो पनि दिदीले भने जस्तै पानी पनि मलाई नै पर्थ्यो, घाम मलाई लाग्थ्यो, त्यो स्वाभाविक हो। तर अल ओभर मैले यो फिल्म बनाइरहँदाखेरि चाहिँ नट हामी यहाँ उभिएको मान्छे जति जति मिहिनेत गरेका छौँ नि, मलाई एउटा स्पटदेखि लिएर हरेक क्रु, पोखराको हरेक मान्छेहरूले जो मसँग जोडिएको छन्, म यहाँबाट सम्झिन चाहन्छु शोभित पौडेलजी लगायत सबै मेरो पोखराको साथीहरू, इभन ग्रोसरीको एउटा मान्छेले मलाई हेल्प गरेको छ। सो उहाँहरूप्रति सबैप्रति श्रद्धा, मेरो सबैप्रति नमन, थ्याङ्कफुल छु सबैप्रति। तपाईँ सबैको मेहनत हो, मेरो मात्र होइन यो, किनभने प्रत्येक क्रु, प्रत्येक सिनेमासँग एसोसिएट भएको मान्छेहरूले गरेको मेहनतले नै सिनेमा राम्रो बन्ने हो। त्यस कारणले आज हामी यो स्टेजमा छौँ। हो, लङ ग्याप पछि म एक वर्षपछि यो सिनेमा रिलिजको एक वर्षपछि रिलिज गर्न लागिरहेको छु। त्यस बिचमा मेरो आफ्नो विविध कुराहरूले गर्दाखेरि त्यो गर्न सकिएन। तर फाइनल्ली मैले सिनेमा रिलिज गर्नको लागि बनाएन, राम्रो फिल्म रिलिज गर्नको लागि बनाइरहेको थिएँ। त्यस कारणले मैले ढुक्क भएर पोस्टदेखि लिएर एभ्री कुरामा मैले ढुक्क भएर काम गरेर रिलिज गरेँ। रिलिज गर्नको लागि त म मेबी लास्ट इयर नै रिलिज गर्न सक्थेँ होला, तर मलाई राम्रो फिल्म बनाएर रिलिज गर्नु थियो, किन मैले आफूले मेहनत गरेको फिल्म हो, आफ्नो कथा हो, किन यसमा मैले कसैलाई केही भन्ने ठाउँ छैन। त्यस कारणले यो सबै कुराको अभिभार मेरो टाउकोमा छ। त्यस कारणले फाइनली सिनेमा जब आउँछ, म सबको अगाडि गर्वले ढोकामा बसेर छाती फुलाएर प्रिमियर गर्छु, त्यति हिम्मत राखेर फिल्म बनाएको छु। यो हजुरले देख्ने हुनेछ।
मेरो एक्सपिरियन्स चाहिँ एकदमै यो फर्स्ट टाइम भएको भएर यसमा अब मेहनतको कुरा नगरौँ होइन, किन सबैको मेहनत छ। हामीले साथ दिएन, क्लाइमेटले साथ दिएन, समयले साथ दिएन, तर हामी जति पनि यहाँ छौँ सबैजना, हामी सबैले मिलेर साथ दियौँ र अब हामीलाई चाहिएको हजुरहरूको साथ हो र सम्भवतः त्यो पनि मिल्नेछ। यसमा मैले जुन समय हामीले यसमा दियौँ, मलाई के कुराले मोटिभेट गरिरहेको थियो भने जब मैले डाइरेक्टर सरलाई देख्थेँ कि र उहाँ जुन हिसाबले अगाडि निर्धक्क भएर अगाडि बढ्नुहुन्थ्यो, त्यसले चाहिँ मलाई पर्सनली चाहिँ एकदम ड्राइभ गर्थ्यो। र यसमा चाहिँ मलाई एकदमै मेहनत हुन्छ नि, भित्रैबाट मलाई एकदम लागेको चाहिँ दिपिकाको जुन मेहनत छ, I think त्यसमा त डकुमेन्ट्री नै बन्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। त्यो पछि गएर पनि आउँछ यो कतै न कतै, होइन। र मैले यो टिममा पलसँग, सुशील, करिश्मा, अंशुदी, होइन, रवि दाई सबैजनासँग काम गर्न मौका पाएँ। म त एकदम आफूलाई एकदम lucky, I am so fortunate about it. So यो त मेरो नयाँ एक्सपिरियन्स हो, सम्भवतः यसमा मिलेसम्म कन्टिन्यू हुन्छ नै। र एक्सपिरियन्स यो ट्रेलरको कुरा गर्दाखेरि एकदम राम्रो ट्रेलर बनेको छ। मैले त आज फर्स्ट टाइमै हेरेको र यसमा जुन किसिमको क्युरियोसिटीदेखि लिएर जुन किसिमको प्रेजेन्टेसन मैले देखेँ, सम्भवतः यसले सबैजनालाई एक किसिमले एकचोटि चाहिँ आउनै पर्छ है हेर्नको लागि भन्ने खालको मलाई चाहिँ लागिरहेको छ। र यसमा अघि पनि भने, साथ धेरै कुराको थिएन, अंशु दिदीले भने जस्तै।
मायावी यहाँसम्म ल्याउनको लागि हेल्प गर्ने एन्टायर कास्ट एन्ड क्रु, फिल्मको हरेक त्यो हेल्पिङ ह्यान्ड्सलाई पनि thank you very much भन्न चाहन्छु। समीमले भने जस्तै अब फिल्ममा त धेरै विविध अडचनहरू, गाह्रोहरू आएकै थियो, किनभने अब सिचुएसन पनि त्यस्तै नै थियो। तर अब त्यो बावजुद हामीसँग यति सपोर्टिङ हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि भनौँ न काममा त्यति दुःख भएन। र तपाईँहरूले लगभग लामो समयको अन्तरालपछि मलाई यो फिल्ममा पनि देख्नुभएको छ, ट्रेलर पनि हेरि नै हाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूले भन्नुहोला। फिल्मबाट म निकै आशावादी पनि छु, किनभने यो फिल्मकै मार्फत मलाई आफूलाई लाग्छ कि फेरि पनि मैले नयाँ जर्नी सुरु गरेँ जस्तो लाग्छ कि भर्खर डेब्यू गरेँ जस्तो लाग्छ, किनभने लगभग लामो समय तपाईँहरू बिचबाट टाढा रहेँ, सबैले बिर्सिनु भयो कि जस्तो पनि लागेको थियो। तर मायावीको गीतहरू आइरहँदाखेरि चाहिँ मलाई के फिल भयो भने दर्शकले एउटा अपेक्षा राखिदिनु भएको रहेछ फिल्मप्रति, र आशा गर्छु उहाँले माया गरिदिनुहुन्छ जसरी हिजोको दिनमा गरिदिनु भएको थियो। र सम्पूर्ण हेल्पिङ ह्यान्ड्सलाई र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सरी भन्न चाहन्छु, तपाईँहरूलाई मैले कुराएछु अनि यसको लागि एकदमै एक्सट्रिमली सरी। जतिजना आउनुभएको छ गेस्टहरू अनि हजुर मिडियाको साथीहरूलाई अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर भैरवाबाट त आधी घन्टा लाग्छ, फेरि किन 1 घन्टा भनिस् भन्नु होला, त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अनि घुमाइरहेको थियो धादिङमा, अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर। सो तपाईँहरूसँग भेट्न पाएँ, यसको लागि म खुसी छु र सरी पनि भन्न चाहन्छु फेरि पनि। मायावीको ट्रेलर लन्च भइसकेको छ, युट्युबमा आइसकेको छ, हेर्नुहोला। तपाईँले भन्नुभयो राम्रो लाग्यो। र हामीले दिवाकर दाइले भने जस्तै आफ्नो आफ्नो छोरा आफ्नो छोरी त मनपर्छ नै, यत्रो 7 वर्ष लगाएर बनाएको होइन औषधि, हजुर, त्यही भएर हामीलाई मात्र मन पऱ्यो भएन, हजुर सबैलाई मन पर्नु पऱ्यो र सम्पूर्ण दर्शक भगवान् रूपी दर्शकलाई मन पर्नु पऱ्यो। र यो मायावी चलचित्र चाहिँ के हो भन्दाखेरि जस्ट एउटा सानो एउटा मात्रै शब्द छ, माया गर्नेहरूका लागि मायावी हो। सो माया गर्नेहरूका लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला, माया गर्ने मान्छेलाई लिएर जानुहोला हलमा, तपाईँहरूलाई चाहिँ हुन्छ नि आफू नै भएको फिल गर्नुहुनेछ। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो होल टेक्निसियन टिम, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू होइन त, र हाम्रो अर्को हाम्रो हेल्पिङ ह्यान्ड्स हाम्रो निर्माताहरूलाई, डिरेक्टर्सहरूलाई अनि सबैलाई, मेरो टिमलाई thank you. सबैसँग काम गर्न यति खुसी लाग्यो, यति आनन्द आयो। संयमलाई एकदम welcome भन्न चाहन्छु। हाम्रो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा तपाईँलाई स्वागत छ, एकदमै best wishes, God bless you. हाम्रो तर्फबाट एकदमै आशीर्वाद छ भनौँ न, एज अ फ्रेन्ड होइन, दिनु पाइन्छ नि त होइन फ्रेन्डले। हजुर हजुर, म पनि त्यो बेला सानै थिएँ। अनि सँगसँगै सुशीलसँग धेरै काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने सुशील आफैमा थिएटरबाट आएको एक्टर, अनि मैले सधैँ भन्ने गर्थेँ, सुशील मलाई प्रत्येक सिनमा चाहिँ मलाई सम्झाउ है, सिकाऊ है भन्थेँ, मैले सिकाउँथेँ। करिश्मा पनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टर हुनुहुन्छ, आर्टिस्ट एकदमै सोचेभन्दा राम्रो हुनुहुन्छ उहाँ। सो उहाँले सुशीलले बसेर मलाई हामीसँगै बसेर सिक्थ्यौँ, गर्थ्यौँ र दिपिका हामी चारजना बसेर चाहिँ कसरी गर्ने के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो रेस्पेक्टेड एकदम अंशु दिदीहरू र लक्ष्मी गिरी दिदीहरू होइन, अनि रवि दाईहरूसँग बसेर हामी सल्लाह गर्थ्यौँ। र दिवाकर दाईले चाहिँ सबैलाई थाहा छ, 7औँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन। सो अनि त्यही भएर उहाँको प्रत्येक हामी सिनमा सुटिङ गर्दाखेरि उहाँहरूले आफैले फिल गर्नुहुन्थ्यो कि पल अझै पुगेन, यो दिपिका पुगेन, यो भएन, यो भएन, त्यो भएन। सो उहाँको लागि पनि हामी हेर्नुपर्छ जस्तो लाग्छ मुभी चाहिँ। र हामी सबैको लागि फेरि पनि भने माया गर्नेहरूको लागि बनेको फिल्म हो मायावी। सो माया गर्ने जति सबै आउनुहोला र हामी सँगसँगै अरू फिल्म पनि चल्दैछ, लाग्दैछ, त्यो फिल्मलाई पनि हेर्नुहोला भन्न चाहन्छु। Thank.